करिब 5 वर्षसम्म मीना चौधरीको जीवन कष्टकर थियो। बर्दिया बदरपुर निवासी मीना योनि मार्गबाट पिसाब र दिशा बग्ने फिस्टुला भन्ने रोगबाट पीडित थिइन्। उपचारपछि आज मीना यो समस्याबाट मुक्त भएकी छिन्, तर ती कष्टप्रद दिनहरूको सम्झना भने उनको दिमागमा अझै ताजै छ। मीना, उनकी भाउजू र श्रीमान रमेश ती दिनहरू यसरी सम्झन्छन्।
बाहिर निक्नु का ऊँचा वहाँ पिसाब चुहुना बाहिर निक्नु कहूँ ना जाऊँ, घर खाली रहूँ, अन्त नहीं जाऊँ, घर से बाहिर नहीं जाऊँ।
अब फुहर के ओर से लाज लगना, जोहो टोहो जाए नहीं स्याक, जब पेशाब चुह लग तने परेशान फे होना एकदम, जोहो टोहो बैठाइल कमजोर फेर रहा मनै।
समस्या त समस्यै भयो भन्नु पर्यो। गु सु लब्दाउनु पर्यो, पिसाब सिसाब। अब 4 वर्ष रेगुलर पिसाब थियो अनि 4 वर्ष अनि 5 लाग्न लाग्यो अब त।
नेपालमा मातृ स्वास्थ्य सम्बन्धी जनचेतनाको कमी र ग्रामीण तहमा स्वास्थ्य सेवाको अभावले महिलाहरू विभिन्न समस्याहरू भोग्न बाध्य छन्। ती अभागी महिलाहरूमध्ये मीना पनि एक उदाहरण हुन्। जब उनी गर्भवती थिइन् त्यो समय दक्ष स्वास्थ्यकर्मी गाउँमै थिएनन्। उनको लोग्ने कामको खोजीमा भारत छिरेका थिए। घरमा हेरविचार गर्ने कोही पनि थिएनन्। 24 घण्टासम्मको सुत्केरी व्यथाले थला परेकी मीनाको त्यो कहाली लाग्दो क्षणलाई उनकी भाउजू अझै पनि सम्झिरहन्छन्।
व्यथा यहाँ से लागल त लैगेली शान्तिपुर, शान्तिपुर लैगेली नै त शान्तिपुर फे बच्चा नहीं होइल, नहीं सेकबी कलै सिरियस लड़का खै मल बा भित्र कै कला लड़का नहीं होइले यहाँ शान्तिपुर फे नहीं सेकबी कै कला। दस वहाँ से पठा देला राजापुर, त राजापुर गेली उचा सरकारी अस्पतालमा न लेला रहली, कम से कम लेला रहली भी 2-3 घन्टा जति, 2-3 घन्टा जति लेला रहली वहाँ राजापुर। दस राजापुर से अब नहीं सेकबी कह के कह लगल त नेपालगञ्ज लैगेली। दस वहाँ से राजापुर से भेरी अस्पतालमा लैगेली त भेरी अस्पतालमा से उतरलै, अब भित्र उतर लैजना हेरलै डाक्टर हुक्र हेर लगलै त एकदम सिरियस हो गेल हूँ, हमरा नहीं सेकबी कह लगला। अब नर्सिङ होममा लैजाउँ, नर्सिङ होममा लैगेली, नर्सिङ होममा न दसु भराना करल, भराना कह के ऑपरेसन करल, ऑपरेसन कह के स्याकल त निकाल लेला रहल। नहीं से कम कह के कना त कहत तर सहेर लेहल। हमरा कहली कि मैं कहनु कि जहाँ तहाँ लै जाए ऊँचा हो गेल मने यहाँ सीरियस हो गेल रहे एकदम।
नेपालमा मातृ शिशु दर 1 लाखमा 281 जना रहेको छ। यो तथ्याङ्कलाई आधार मान्दा वर्षेनी 200 देखि 400 फिस्टुलाका बिरामी हाम्रो समाजमा थपिँदै गएको बताइन्छ। हालसम्म देशभरि रहेका 4600 प्रभावित महिलाहरूमध्ये 600 जनाले उपचार पाइसकेको बताइन्छ। पिए र वोरेक जस्ता गैर सरकारी संस्थाहरू यो रोगबाट प्रभावित महिलाहरूलाई उपचारमा सघाउँदै आइरहेका छन्। सन् 2010बाट युएनएफपीएले नेपालबाट फिस्टुला रोग निर्मूल पार्ने उद्देश्यसहित विभिन्न कार्यक्रमहरू सुरु गरेको थियो। मीना पनि यसै कार्यक्रमबाट लाभान्वित सयौं दिदीबहिनीहरूमध्येकी एक थिइन्।
24 गते गएको थियौँ, 24 गते गएको थियौँ अनि 24 गते फेरि एक हप्तासम्म वहीँ बस्यौँ। एक हप्ता बसेपछि फेरि फर्केर आइहाल्यौँ। थाहै थिएन यो कस्तो हो के हो, त्यही भएर फर्केर आइहालेको थियौँ।
7 दिनसम्म त भयो।
अनि फेरि पैसा बनाएर गयौँ त्यही अस्पतालमा। अनि त भर्ना सर्ना गरेर अब त पैसा सैसा लाग्दैन रे, निःशुल्क सेवा हो। त्यही साथीहरू बसेको थिए अनि चिन्ता लिनु पर्दैन रे। अनि मलाई त सन्चो लाग्यो।
गोमा दाहाल वोरेककी परामर्शदाता हुन्। उनी विगत 2 वर्ष अघिदेखि फिस्टुला रोग भनेको के हो र यो रोगबाट कसरी टाढै रहन सकिन्छ भनेर महिलाहरूलाई जानकारी दिने अभियानमा सक्रिय छिन्।
यो अस्टेस्टिक फिस्टुला छ नि त, अब यो हामीले एउटा हुनै नदिनको लागि के गर्न सकिन्छ भनेर पनि अब काम गरिरहेको छौँ हैन। बच्चा जन्मिने अवस्थामा सही सहयोग पाउने खालको क्रियाकलापहरू हुनु पर्यो हैन। एउटा बालिकालाई सुरुदेखि नै खानपिनमा र स्याहारमा विभेद नगरौँ, सानो उमेरमा बिहे नगर्ने, अनि सानो उमेरमा बच्चा नजन्माउने र जब गर्भ अवस्था हुन्छ, गर्भ अवस्थामा महिलाहरूले आवश्यक पर्ने सम्पूर्ण सन्तुलित आहार, त्यसपछि उसले आराम गर्ने कुरादेखि लिएर आवश्यक स्वास्थ्य परीक्षण कम्तीमा 4 पटक हैन, त्योमाथि समस्या भयो भने नियमित गर्भ परीक्षण त्यो गराउनु पर्छ।
मिनाको गाउँभन्दा अलि पर गुलेरियामा युवाहरूको एउटा समूह छ, वाइपियर। गोमा जस्तै यो संस्थाका सदस्यहरू पनि फिस्टुला रोगको बारेमा जनचेतना बढाउने अभियानमा लागेका छन्। यसका सदस्यहरू यौन तथा प्रजनन स्वास्थ्यको बारेमा नहिचकिचाई कुरा गर्छन्। 20 वर्षीय सुमित्रा पौडेल र 23 वर्षीय सञ्जीव शर्मा आफ्ना धारणा यसरी राख्छन्।
बर्दियाकै नगरपालिकाभित्र भन्ने भयो भने त सबैले फेसिलिटी लिन सक्छ होइन, तर यहाँदेखि बाहिर बर्दियाको अरू विकट ठाउँहरूमा जाँदाखेरि एम्बुलेन्सहरू सबै ठाउँमा पुग्न सकिरहेको छैन। जसले अब जब लेबर पेन भइरहेको हुन्छ त्यति बेलै उसलाई चाहिँ हस्पिटलमा ल्याउन सकिरहेको हुँदैन। अनि बिचै बाटोमा उनीहरूको अब ठिक समयमा एक त ल्याक अफ नलेज पनि छ है, नलेजहरू राम्रोसँग नभएको हुनाले अझै पनि हामीहरूको सबै दिदीबहिनीहरू चाहिँ जो प्रेग्नेन्ट छ उनीहरू हस्पिटलमा आउन सकिरहेको छैन।
प्रजनन स्वास्थ्य सम्बन्धी प्रजनन स्वास्थ्य भनेको महिला पुरुष नभइकन एउटा चाहिँ प्रजनन स्वास्थ्य चाहिँ हुँदैन। त्यसमा चाहिँ महिला र पुरुषको दुइटैको एउटा अहम भूमिका हुन्छ। त्यसमा महिला चाहिँ एउटा गर्भवती रहन्छ भनेपछि त्यो गर्भवती भएको अवस्थामा पुरुषले पनि धेरै सहयोग गर्नुपर्ने हुन्छ महिलालाई। अब यहाँ चाहिँ समस्या आउने भनेको कुनै ठाउँमा चाहिँ घर परिवारले बुझ्दिन्न, कुनै ठाउँमा चाहिँ पुरुषले नबुझेर नै समस्या आएको हुन्छ महिलालाई चाहिँ। त्यसमा चाहिँ अब उसले गर्भावस्थामा भएको अवस्थामा चाहिँ उसको चाहिँ स्याहार सुसार भयो, घरको काम गर्न नदिने, अरू पोसिलो खानाहरू उसलाई चाहिँ दिने, अनि उसँग भनौँ न बेला बेलामा स्वास्थ्य चौकीमा लगेर जाँच गराउने, तिनी कामहरू पुरुषले चाहिँ अहम भूमिकाहरू खेल्नुपर्छ।
आजकल मिना र उनको लोग्ने रमेश बदरपुर र आसपासका गाउँघरमा फिस्टुला सम्बन्धी जानकारी दिने अभियानमा सक्रिय छन्। उनको गाउँमा फिस्टुला, यौन तथा प्रजनन स्वास्थ्य सम्बन्धी धेरैले जानकारी पाएका छन्। आज मिना चौधरीको अनुहारमा खुसी फर्किएको छ। परिवारका सदस्य पनि खुसी छन्। तर अर्कोतिर उनी जस्तै फिस्टुला पीडित महिलाहरू कठिन जिन्दगी बिताउन बाध्य छन्। अभाव गरिबीसँगै अशिक्षाले गाजेको हाम्रो ग्रामीण समाजका घर दैलोसम्म नै फिस्टुला र यसबाट जोगिने उपाय बाँड्नु आजको आवश्यकता बनेको छ।